अब हामी चाहिँ गोकियोदेखि निस्किँदैछौँ। यो चाहिँ गोबरको थ्याप्लाहरू हो, जुन चाहिँ राति आगो बाल्नको लागि, हिटको लागि काम लाग्छ। अब हामी आज हाम्रो टार्गेट भने चाहिँ नाम्चे पुग्नु छ। हेरौँ, 8 आवर्सको टार्गेट हो, बिचमा लन्च हुन्छ। अहिले हामी ब्रेकफास्ट खाएर निस्किँदैछौँ। एकदम रमाइलो भयो अहिलेसम्मको ट्रेकमा, त्यस्तो केही छैन। चिसो, जाडो, गर्मी सबै खाइयो, डिफ्रेन्ट भ्यूहरू हेर्न पाइयो। अबको सिन झन् ब्युटिफुल छ अरे अगाडि जाँदाखेरि। यो लेकै लेकको साइडबाट जाँदैछौँ। अहिले हामी लेक 3मा छौँ। बिहान गएर मन्दिर दर्शन पनि गरियो। यो चाहिँ जनै पूर्णिमाको दिन स्पेसल्ली मान्छेहरू यहाँनिर पूजापाठ गर्न आउँछन्। पर दर्शन गर्ने ठाउँ छ। दाइ सिधै दर्शन गर्ने ठाउँहरूबाट चाहिँ
कोर्चे टेङ्गा, कोर्चेबाट लुम्ला, त्यो सनासना रहेछ।
यो चाहिँ लुम्ला, थाङ्नाक र मेचरमा रहेछ। अनि जनै पूर्णिमाको दिन आएर चाहिँ मान्छेहरूले पूजा गरेर यहाँदेखि खोला यो लेकमा हात छिराएर भगवान्लाई प्रार्थना गरेर अनि ढुङ्गा टिप्ने अरे। ढुङ्गा टिप्दाखेरि यता जे हात छिराएर जे पाइन्छ त्यो टिप्दाखेरि सुटुक्क लुकाएर राख्ने अरे। अनि आफूले मनको इच्छा मागेको पुरा भयो भने पछि आएर फेरि अनि त्यही ठाउँमा छोडिदिने अरे भन्ने यहाँको नियम रहेछ। त्यो चाहिँ हामीले यहीँको लोकलबाट थाहा पायौँ। हामी मध्ये सबैले दर्शन गऱ्यौँ, तर त्यो चाहिँ केही पनि गरेनौँ। अब यो लेक 3 हो। लेक 4 र लेक 5 चाहिँ जान सकिएन, टाढा थियो। लेक 5 भन्दा माथि चाहिँ अस्ति फेसन सो भएर छ, त्यहाँ जान 6 दिन अगाडि भएको रहेछ। हामी अलिकति लेट भयौँ, त्यही पनि स्टिल ब्युटिफुल। बिहानको भ्यू एकदम राम्रो थियो। अहिले सबै डाँडाहरू सबै छेकिएको छ, नत्र हिजोसम्म चाहिँ मजाले देखिएको थियो। र हामी हिजो बिहान गोकियो री गएर मजाले भ्यूहरू हेरिसक्यौँ। अब फर्किँदैछौँ। अब लेक 2 पुगेपछि फेरि अपडेट गर्नेछ। यो चाहिँ अब गोकियो लेक 3 जुन चाहिँ गोकियो लेक भनेर पपुलर छ, त्यसको हामी इन्डमा पुग्दैछौँ। पारिपट्टि वाइल्ड फ्लावरहरू देख्न सक्छौँ, जुन त्यो सिजनमा चाहिँ एकदमै राम्रो छ, राम्रो देखिन्छ। अहिले चाहिँ कम्ती फुला भएर त्यसो खासै देख्न पाइँदैन, तर रेनी सिजनमा र स्प्रिङ सिजनमा आयो भने चाहिँ एकदम राम्रो देखिन्छ अरे। अनि यहाँनिर घोडाहरू, याकहरू आएर मजाले पानी खाइरहेको पनि देखिन्छ अरे। यो चाहिँ ठ्याक्क अब एन्डमै पुग्यौँ। अब यहाँदेखि चाहिँ continue as a river flow भइरहेछ, जुन चाहिँ गएर लेक 2मा गएर मिक्स हुन्छ। अनि बाटो यस्तो छ, यता सबै रकहरू छ। यसको पारिपट्टि चाहिँ ठ्याक्कै ग्लेसियर हो, जुन चाहिँ त्यो मेज जस्तै छ। चुला पास कटेपछि आउने ठाउँ माथिको बाटो हो र हामी चाहिँ त्यसको ठ्याक्क साइडै साइडबाट जाँदैछौँ। यो ठ्याक्कै अब रिभर जस्तो लेक 3बाट पास भएर जाँदैछ। अगाडि गएर लेक 2मा मिक्स हुन्छ, अनि त्यसपछि फेरि अगाडि गएर लेक 1मा मिक्स हुन्छ। म ठ्याक्क पुग्ने बेलामा फेरि अपडेट गर्नेछु। ठ्याक्क अब त्यो लेक 3बाट गोकियो लेकबाट पास भएको पानीहरू रिभर जस्तो भएर उतै अगाडि गएर लेक 2मा मिक्स हुन्छ।
त्यही अनुसारको जाडो
गोकियो लेक भन्दा चाहिँ यो अलिकति सानो छ, तर यो पनि त्यस्तै ब्युटिफुल छ, ग्रिनिस छ, एकदमै राम्रो छ। It's very beautiful. जुन आँखाले देखेको सायद यो भिडियोमा क्याप्चर गर्न सकिँदैन होला। अनि बिहानको वेदर एकदमै क्लियर थियो। अहिले चाहिँ अब माथि डाँडाहरू पनि क्लाउडले छोप्न थालिसकेको छ।
यो लेक 2। र यसरी हामी सबैजना पास हुँदैछौँ। अनि हाम्रो गाइड पनि आउँदै हुनुहुन्छ पर। यहाँको एउटा छुट्टै खालको विशेषता चाहिँ वान पोइन्टदेखि अर्को पोइन्ट जानको लागि हरेक ठाउँमा एउटा न एउटा डगहरू हुन्छन्। उनीहरूले चाहिँ एउटा ठाउँदेखि अर्को ठाउँसम्म नछोडिकन पछ्याएर जान्छन्। त्यो अचम्मको छ। अब सायद कसरी ब्रटअप भएको छ त्यसमा पनि भर पर्ने होला। र यहाँदेखि देख्न सक्नुहुन्छ, हेर्नुहोस् कस्तो मजाले फ्लो भएको छ। खोला खोला जस्तै हो, तर यो चाहिँ गोक्यो लेकदेखि पास भएर अर्को लेक टूमा गएर मिक्स भएको छ। अनि यहाँनिर चाहिँ दुई तिनवटा हाँसहरू छ अरे, जुन चाहिँ हामीले देख्नलाई एकदमै गाह्रो हुन्छ। अहिले यो कता लुकेर बसेको छ, सानो सानो खालको छ।
त्यसपछि हामी ब्रेकफास्ट गरेर अहिले तल झर्दैछौँ।
अब let's see अर्को ठाउँमा गएर के हुन्छ।
अहिले हामी लेक पुगेका छौँ र अब एकछिनमा हामी लेक देख्न सकिन्छ।
अब पारिपट्टि देख्न सकिन्छ अलिकति हिमालको त्यो बेस जस्तो सेतो लेकको छेउको उता दुईटा पहाडको बिचमा व्हाइट कलरमा छ, कस्तो राम्रो छ। त्यहाँ पारी हेर्नु न हिमाल।
मकालु, चोयु र लोत्से गरी चारवटा 8000र्सको पनि दृश्यावलोकन गऱ्यौँ। एकदमै रमाइलो भएको थियो। हिजो एकदमै मौसम पनि क्लियर थियो र पुरै रेन्ज क्लियरली देख्यो।
यहाँ चाहिँ अलिकति लेकको छेउमै यो अब सानो खालको चुचुरे डाँडा, मेबी सानो खालको हिमाल जुन माथिपट्टि हिउँहरू अलिकति लागेको छ, देख्न सकिन्छ। सायद यहाँनिर गाउँ नबस्नुको कारण चाहिँ यो अलिकति ग्लेसियरको नजिक भएर पनि होला। अनि यतापट्टि चाहिँ त्यो पहाड चुचुरो चाहिँ खस्यो भने त्यो ढुङ्गाले लागेर धेरैजना घाइते पनि भएका छन् अरे, त्यही भएर पनि यहाँ गाउँ नबसेको होला। सो गोक्यो लेक नै एकदम ब्युटिफुल छ त्यहाँनिर चाहिँ। You can go backward अनि सी the beautiful scene. अब लेक 3 जुन चाहिँ गोक्यो लेक थियो त्यहाँदेखि खोला जस्तो पास भएर यहाँनिर आएर जम्मा भएको छ। अब यो लेक 2 हो, यहाँदेखि पनि फेरि पास भएर चाहिँ लेक 3मा, लेक 1मा गएर जम्मा हुन्छ। यहाँ पनि उता डाँडातिर अलिअलि देख्न सकिन्छ फ्लावरहरू, अनि यतापट्टि पनि वाइल्ड फ्लावर्सहरू फुल्ने गर्दछ। र अहिले सायद त्यो सिजन नभएको कारणले गर्दाखेरि अलिअलि मात्र देख्न सकिन्छ, खासै देखिँदैन। सिजनमा आउनु पर्यो भने चाहिँ एकदमै राम्रो ब्युटिफुल भ्यू देखिन्छ। जस्ट इमेजिन यहाँनिर घोडाहरू आएर, याकहरू आएर पानी खाइराखेको त्यो बेलामा अनि वाइल्ड प्लान्ट्सहरू टक्क फुलेको देख्दाखेरि कति रमाइलो, कति ब्युटिफुल देखिन्छ होला। If you guys come to Gokyo त्यो सिजनमा प्लिज ट्याग मी अनि अपलोड the video. अनि त्यो ब्युटिफुल सिन हेर्न मन लागेको छ, यदि म नै आयो भने म पनि अपलोड गर्नेवाला छु। अहिलेलाई अब यो लेक 2को भिडियो यति नै, पर लेक 1 पुगेपछि फेरि अपडेट गर्नेछु गाइज। Thanks. So guys यही हो लेक 2, लगभग 5 to 10 मिनटको वाकिङ डिस्टेन्स छ। अनि यहाँ चाहिँ अहिले एकदमै चिसो ब्रिज, विन्ड ब्रिज भइरहेछ। अनि अब हिँड्दाखेरि गर्मी त हुन्छ, तर ज्याकेट खोल्न चाहिँ हुँदैन, किन भन्दाखेरि चिसोले फेरि समात्छ। बरु पसिना आए पनि don't let your jacket come out from your body. जति नै गर्मी भए पनि लगाइराख्नुपर्छ, घाम नलाउन्जेलसम्म, नत्र चिसोले थला पार्छ। आज अब हामी लेक 2 पनि पास हुन लागेका छौँ। अब फर your surprise यहाँनिर एउटा इन्फर्मेसन बोर्ड छ, त्यो इन्फर्मेसन बोर्डमा हेर्नु होला के सरप्राइज देखिन्छ है त। Most of the people doesn't know about this.
र त्यो सरप्राइज के हो त भन्दाखेरि यो लेकको नाम चाहिँ टाउचे लेक हो, सेकेन्ड लेक, जुन चाहिँ 4685 मिटरमा छ। हामी यो you're here भनेर हामी यहाँनिर छौँ। अनि यो चाहिँ सगरमाथा नेसनल पार्क हो। र अहिलेको नयाँ गभर्मेन्ट अनुसार प्रोभिन्स नम्बर 1 विराटनगरमा पर्छ यो चाहिँ। Guys, listen to it carefully, यो विराटनगरमा पर्छ है त, जुन धेरैलाई थाहा थिएन। हजुर, प्रदेश नम्बर 1 विराटनगरमा पर्छ, according to Minister of Industry, Tourism, Forest and Environment, provincial government. र यसको नाम I don't know, Ruddy Shelduck, Tadorna ferruginea भन्ने डकहरू 4-5वटा छ अरे यहाँनिर। अहिलेसम्म हामीले त्यो चाहिँ काहीँ पनि टाढा टाढासम्म देख्न पाएका छैनौँ। कतै लुकेर बसिरह होला सेल्टर गरेर। सो अब let's move ahead. अब यहाँदेखि चाहिँ हामी लेक वानमा जान्छौँ। Let's go. र गाइज, यहाँनिर अर्को नयाँ इन्फर्मेसन पाइएको छ, जुनमा चाहिँ यसको म्याक्स डेप्थ चाहिँ 33.3 मिटर रहेछ र म्याक्स लेन्थ चाहिँ 710 मिटर र म्याक्स विड्थ चाहिँ खोइ त्यो अब मेटेको छ, समथिङ 145 कति हन्ड्रेड हो, तर हेर्दाखेरि पनि देख्न सकिन्छ। र हामीसँग त्यहाँनिर गाइड वेट गरिरहेछ, उसले हामीलाई फलो गरिरहेछ। र I don't know अर्को पोइन्ट कहाँसम्म फलो गर्छ। I don't think he will continue with us to till Namche. त्यही पनि let's hope कहाँसम्म आउँछ। र हामी अब कन्टिन्यू गर्दैछौँ लेक वानको लागि। अब लेक वान चाहिँ as compare to lake 3, जुन चाहिँ गोकियो लेक हो, र लेक 2 भन्दा अलिकति सानो छ। अनि त्यो हामीले हिजो गोकियो रीबाट हेर्दाखेरि नै देखेका थियौँ तिनटै लेकहरू, अनि त्यो चाहिँ अलिकति सानो देखिएको थियो। अब त्यहाँ पुगेपछि हेरौँ के अर्को सरप्राइज देख्न सकिन्छ। Let's continue our journey. यो चाहिँ लेक टूबाट पास भएको पानी हो, जुन चाहिँ खोला जस्तो देख्न सकिन्छ एकदमै। यहाँनिर आएर हेर्ने हो भने चाहिँ यो लेकदेखि पानी आएको हो होइन भनेर भन्नै सकिँदैन, रिभर जस्तै लाग्छ। ढुङ्गाहरूलाई छिचोल्दै गइरहेछ पानीहरू, करेन्ट, पानीको करेन्ट देख्न सकिन्छ कस्तो स्पिडमा छ। जुन माथि लेकमा हेर्दाखेरि केही पनि थिएन, चुप लाएर बसिरहेको थियो। अनि यहाँनिर फ्लो देख्न सकिन्छ। यो यहाँनिर चाहिँ एकदमै राम्रो छ, नुहाउनु स्विमिङ गरौँ गरौँ जस्तो छ।
यहाँ नि यहाँ झरेको पानी।
तर त्यो त्यहाँनिर घुमाउरो छ, यहाँनिर अलिक रिस्की हुन्छ। सो गाइज, एउटा अर्को नयाँ अपडेट, यहाँ आएर चाहिँ नुहाउनलाई चाहिँ एकदमै सोच्नु होला, होस पुऱ्याउनु होला, किनभने 2-3 वर्ष अगाडि चाहिँ दुई तिनजना स्टुडेन्टहरू आएर स्विमिङ गर्दाखेरि गोकियो लेकमा उनीहरूको डेथ भएको थियो डुबेर। So as per the local है, अब कतिको सही इन्फर्मेसन हो गलत इन्फर्मेसन हो थाहा भएन। र त्यहाँ नुहाउँदाखेरि पनि जनै पूर्णिमा बाहेक अरू बेलामा नुहायो भने चाहिँ 10,000 rupees per person fine लाग्नेछ। त्यो चाहिँ लोकल भिलेजरहरूले नै कलेक्ट गर्ने हुनेछन्। सो हामीले कसरी थाहा पायौँ भन्दाखेरि हिजो हामी बसेको होटेलभन्दा अर्को होटेलमा चाहिँ एकजना युवा चाहिँ त्यहाँ गएर नुहाउँदै हुनुहुन्थ्यो, साबुन लगाएर पुरै मजाले। अनि त्यो नुहाउँदा नुहाउँदै नै तीको लोकलले गएर कराउनु भएको थियो र पछि इन्फर्मेसन पास हुँदाखेरि चाहिँ त्यस्तो फाइनहरू छ, जरिवाना गरिन्छ, त्यही भएर हामीलाई अवेर गराउनु भएको थियो त्यहाँ गएर ननुहाउनु भनेर। सो हामी त्यहाँ गएर नुहाएनौँ, हल्का पानी टच मात्र गऱ्यौँ। त्यो नयाँ इन्फर्मेसन। अनि अब यो खोला बगिरहेको छ, हामी लेक वान नजिकै पुगेका छौँ छैनौँ थाहा छैन, यहाँनिर हेर्दाखेरि केही पनि देखिँदैन। होपफुल्ली विदिन 5 मिनट्स देख्न सकिन्छ होला लेक वान। पर देख्न सक्नुहुन्छ कुन हिमाल हो, टक्क खुल्दैछ, बादललाई छिचोल्दै निस्किँदैछ। अब बाटोमा अन the way अरू ब्युटिफुल सिनहरू आयो भने अपडेट गर्दै जाने नै छु। र यहाँनिर लेक वान आउने बित्तिकै फेरि पनि भन्ने नै छु। अहिलेलाई यति नै। गाइस, त्यो खोला चाहिँ अलिक परदेखि आएको छ, हामी चाहिँ अलिक परदेखि हिँडिरहेको छौँ, किनभने त्यो छेउ सायद यो हिँड्ने बाटो नै यहाँ छ, त्यहाँनिर पर छैन। र पर देख्न सकिन्छ लेक 1। यहीँदेखि नै त्यो लेक 2बाट पास भएको त्यो पानी चाहिँ खोला जस्तै बगेर लेक 1मा गएर मिक्स भएको छ। त्यसपछि अनि फेरि झरेर जान्छ। सायद त्योभन्दा पछि चाहिँ लेक 0.5 होला, I hope so. त्यो चाहिँ I don't know, wrong information हो कि राइट इन्फर्मेसन हो। हाम्रो गाइड हामीसँग हुनुहुन्छ र उहाँ हामीलाई एउटा नयाँ ठाउँसम्म पुऱ्याउनुहुन्छ अनि पहिलाको गाइड जस्तै धोका दिएर जानुहुन्छ।
अनि अर्कोलाई ह्यान्डओभर दिनु।
अर्कोलाई ह्यान्डओभर दिनुहुन्छ उहाँले। सो देख्न सक्नुहुन्छ, as I said earlier, lake 1 चाहिँ एकदमै सानो छ लेक 2 भन्दा।
यहाँ चखेवा छ कि?
छ। यहाँनिर चाहिँ चखेवा भन्ने सानो हाँस जस्तै देख्न सकिन्छ कि भन्ने एउटा आश छ। माथि चाहिँ हामीले गोके लेकमा चाहिँ चार पाँचवटा देखाएको थियौँ, तर
कहिले?
भिडियो लिने बेलामा चाहिँ गायब भइसकेको थियो।
ए, यो 5-6वटा देखेँ हो।
त्यो येल्लोइस कलरमा थियो।
यसमै वानमै?
वानमा होइन, त्यो गोकेमा।
त्यो
अनि गायब भएको थियो। अब यहाँनिर चाहिँ एउटा कि दुईवटा छ भन्ने सुनेको हो लघुकथा अनुसार। यो लघुकथा चाहिँ के होला कुन्नी, होपफुल्ली देख्न पाइयो भने चाहिँ यसले क्याप्चर गर्छ कि गर्दैन, किन भन्दाखेरि त्यो जुन ब्युटी छ यहाँको यो भिडियोमा र मोबाइलमा क्याप्चर गरेर भन्नै सकिँदैन। ल गाइज, हामी लेक वानमा पुग्यौँ। यो चाहिँ अलिकति फोहोर छ, लेउहरू जमेको छ, लागेको छ। यहाँ चाहिँ पानीहरू अलिकति जम्छ जस्तो छ, क्लोज हुन्छ जस्तो छ, अलिकति फोहोर छ। माथिको लेक 2 र लेक 3मा कम्पेयर गर्दाखेरि, तर ग्रिनरी चाहिँ ग्रिनरी नै छ, ब्युटिफुल नै छ। चरा उडेको देखियो त्यहाँनिर। पारिपट्टि निलो आकाशमा त्यो हिमालको अलिकति सेतो भागहरू देखिन पाइरहेछौँ, which is so beauty. अहिले चाहिँ यहाँ एकछिन रोकिएर हेर्न खोज्दै हो त्यो चखेवा कहाँनिर छ भनेर। छन चाहिँ छ, तर कहाँनिर छ भन्ने कुरो चाहिँ एक्ज्याक्टली भन्न सकिएन, किनभने हिजो चाहिँ हामी साँझमा यहाँनिर डुल्दै आएका थियौँ र त्यतिखेर देखेका थियौँ। त्यतिखेर चाहिँ केही पनि नलिकन आएको हुनाले भिडियो लिन पाइएन। तर अहिले चाहिँ अब अन the way नै यो बाटो पर्दाखेरि चाहिँ खिच्दाखेरि चाहिँ केही देखिन्छ कि भनेको त काहीँ पनि देखिँदैन त। हिजो चाहिँ ऊ त्यहाँ बिचमा थियो, बिच भन्नाले छेउमा थियो, उतापट्टि गएपछि देखाएको थियो, नुहाउँदै थियो, खेल्दै थियो। मेबी साँझतिर मात्र बाहिर निस्किने हो कि। ब्ल्याक छ दाइ।
ब्ल्याक छ।
हिजो देखेको।
ब्ल्याक छ होइन?
ब्ल्याक छ।
भन्दै
कहाँनिर?
होइन, यहाँ देखेँ होइन अस्ति।
ए, गोकेमा त येल्लोइस देखाएको थियो।
तिनवटा ब्ल्याक यस्तो त्यो बोर्डमा थियो।
होइन, उसमा पनि गोकेमा पनि तिन चारवटा सँगै येल्लोइस फ्लो भइरहेको।
हो? म चाहिँ कालो कालो
स्विम गरिरहेको थियो तिनीहरू।
कालो त कालो चस्माले लाएर हेऱ्यो होला नि त नि। होइन त, अब कालो चस्मा लाएर हेरेपछि कालो देख्यो भनेर भन्न पाइन्छ। अहिलेसम्म चाहिँ देख्न पाइएको छैन, सायद कतै लुकेर बस्छ होला। चराहरू चाहिँ उडिरहेछ। यो हिजो देखेर खिच्न नपाउँदाको मनमा त्यो छुकछुक छुकछुक छुक धेरै नै हुने रहेछ, किनभने हिजो चाहिँ एकदम मजाले देखाएको थियौँ।
सिधै देखेको थियो?
अँ।
के थियो?
यहीँ यहाँनिर थियो कि दाइ। नाइ, छैन, कतै लुक्यो।
झाडु बोला त।
कतै लुक्यो, या त मान्छे धेरै देखेर लुक्यो कि। सो यही हो लेक वान। अब हामीले हेर्न खोजेको चिज देखिएन, अब हामी अगाडि बढ्दैछौँ। हाम्रो गाइड पनि अगाडि हुनुहुन्छ। हाम्रो लन्च गर्ने ठाउँ चाहिँ कहाँ रे?
हेरौँ, मचेलमा हुन्छ कि तोन्दले अगाडि पुरा डोलेमा हो, हेर्दैछौँ।
So as per our speed of walking त्यसमा डिपेन्ड गर्छ, किनभने हाम्रो प्राइमेरी टार्गेट चाहिँ नाम्चे पुग्ने हो। त्यहाँ पुगिसकेपछि चाहिँ अनि रातिको डिनर गर्ने हो। यो चाहिँ ढुङ्गा यसरी राखिदिनुको कारण चाहिँ मान्छेहरूले चाहिँ बाटो नझुक्कियोस् भनेर राखिदिएको रहेछ, तर यहाँनिर चाहिँ टन्नै राखेको छ। I don't know the reason behind this, तर मेबी जनै पूर्णिमामा आएको बेलामा भक्तजनहरूले राखेको हो कि as a symbol of blessing or something like that. अनि यसमा चाहिँ नझुक्किनु होला, तर यसको खास गरी चाहिँ यो ढुङ्गामाथि ढुङ्गा, ढुङ्गामाथि ढुङ्गा खप्टेर राख्नुको कारण चाहिँ बाटो हो, मान्छे हिँड्ने भनेर यो यसरी हुन्छ राखिदिएको। अब त्यो लेक वानदेखि चाहिँ पानी पास भएर यता बग्दै गइरहेको छ। यहाँ देख्न सकिन्छ ठुल्ठुलो ढुङ्गाहरू माथिदेखि खसेर अड्केको। सो हामी एकदम केयरफुल हुनुपर्छ हिँड्ने बेलामा, ताकि माथिदेखि सानो सानो चोइटो ढुङ्गाहरू खसेर लाग्यो भने प्रोभाब्ली बाँच्ने चान्स कम नै हुन्छ। अनि यहाँ आउँदाखेरि एउटा इन्स्ट्रुमेन्ट बोक्नुपर्ने भनेको चाहिँ हेलमेट, त्यो बाइसाइकल लाउने खालको हेलमेटवाला जस्तो हेलमेट, अब विन्डी सिजनमा, ताकि ढुङ्गा खसेर नलगाओस्, लागे पनि त्यस्तो ठुलो हेड इन्जुरी नहोस्। सो एकदम केयरफुल हुनुपर्छ। र यहाँ अहिले हेलिकप्टर गइरहेछ, सायद कसैलाई रेस्क्यु गरे होला, किन भन्दाखेरि यो हाइटमा आइसकेपछि मान्छे हामीहरू नर्मली सी लेभलमा बसेको मान्छेहरू यहाँ आइसकेपछि चाहिँ अल्टिच्युड सिकनेस अनि अक्लाइमेसन नगरेको हुँदाखेरि बिरामी पर्ने, टाउको दुख्ने, ज्वरो आउने, भमिट हुने, डायरिया हुने अनेक किसिमको हुन्छ। त्यो हामी बस्दा बस्दा नै त्यो दुई तिनवटा होटेलबाट फरेनर्सहरू र नेपालीहरू नै फर्किनु भएको थियो because of त्यो अल्टिट्युड सिकनेस। र अब यो चाहिँ लेक वानदेखि पास भइरहेछ, यो खोला जस्तै बगिरहेछ पानी, नदी जस्तै। अनि बिच बिचमा राम्रो खालको फ्लावरहरू रेड कलरमा, येलोइस कलरमा देख्न सकिन्छ। त्यो देख्न सक्नुहुन्छ माथिपट्टि त्यो कालो ठुलो रकमा बिचमा रेड फ्लावर कस्तो मजाले फुलेको छ। So it's so amazing. अनि चरा पनि देख्न सकिन्छ यहाँनिर आएर। यो हाइटमा चाहिँ भँगेरा स्प्यारो देख्दाखेरि चाहिँ अचम्म लागेको थियो।
लागेको थियो भन्दा नै लागिरहेछ, कतै कतै देख्न पाइन्छ। ऊ यो कस्तो राम्रो ब्युटिफुल चरा छ जुन मैले क्याप्चर गर्न सक्दिनँ यो भिडियोमा, तर त्यो सानो गुफा जस्तो भित्रमा छिरेको छ। It's black, blue अनि रेड कलरको छ। अहिले चाहिँ ढुङ्गाभन्दा बाहिर निस्केर टक्क अड्केर बसिरहेछ अनि त्यसकै छेउमा भँगेरा छ र यो ढुङ्गाहरू मजाले फ्लो भइरहेछ। अनि अब यहाँनिर चाहिँ यो पानी ढुङ्गाहरू फ्लो होइन, सरी पानीहरू फ्लो भइरहेछ ढुङ्गाको बिच बिचबाट। अनि यहाँदेखि चाहिँ अब एउटा यो ढुङ्गाको बिचदेखि तलदेखि यो साइडमा पानी बगेको छ भने अनि अर्को यो साइडमा पानी बगेको छ, सायद यो छुट्टैको होला। अब यहाँ देख्न सकिन्छ पुल राखिएको छ, गाइड अगाडि जाँदै हुनुहुन्छ। अनि यो हेर्न सक्नुहुन्छ कस्तो मजाको छ यो खोला जस्तो बगेर गएको चाहिँ लेकबाट आएको पानी, अनि उतापट्टिबाट माथिबाट पनि बगेर आएको छ उतापट्टि, र यतापट्टि बगेर गएको छ, तल गएर सङ्गम भएको छ यिनीहरूको समय चाहिँ। त्यो पारिपट्टि देखिएको चाहिँ सायद ग्लेसियर हो, त्यहाँदेखि बगेर आएको हो, ग्लेसियरदेखि पग्लेर आएको पानी होला यो। अगाडिपट्टि चोयु हिमाल देखिँदैछ र हामी यहाँनिर एकछिन हेट गर्दैछौँ। अघि हाम्रो गाइडले एउटा चरा भेट्यो त्यहाँनिर, अनि उसले खाँदैछ, अब उसको डाइट होला सायद यो। क्या मजाले भेट्यो यार। गाइज हामी चाहिँ अहिले मचेरमा पुगेका छौँ क्यान्सियो रीबाट, र बिचमा गाउँहरू पनि थियो अनि खोलाहरू बगिरहेछ त्यहाँदेखि। त्यो सबै ग्लेसियर र लेकको खोलाहरू बगेर आएको हो। र अब हामी मचेरमा भिलेज जाँदैछौँ। यो अलमोस्ट 1 आवर 50 मिनटमा हामी पुगेका छौँ यहाँसम्म। अब यसपछि अर्को नेक्स्ट जोन भनेको चाहिँ हामी कुन ठाउँ हो भाइ अर्को अब भिलेज? डोले। अब हामी डोलेको टार्गेट छ। यहाँनिर चाहिँ सायद हामी चिया ब्ल्याक टी केही खान्छौँ अनि त्यसपछि डोले जान्छौँ होला। यो चाहिँ Machermo village, nice and beautiful. देख्न सक्नुहुन्छ कति ग्रिनेरी छ र त्यो चाहिँ कति ठाउँमा गोबर सुकाउने, कति ठाउँमा याक या त नाक पाल्ने अनि तिनीहरूको लागि घाँस उमार्ने, अनि मेबी सिजनमा यो ट्रेक गर्न आउनेहरूले रुमहरू पाएन भने टेन्ट गाडेर बस्ने ठाउँ होला। सानो भिलेज छ, खासै ठुलो छैन। अब हामी यहाँदेखि तल पुगेपछि बाँकी कुराहरू अपडेट गर्नेछु। हस्, हामी ठ्याक्क मचेर्मो भिलेज क्रस गरेर यहाँ आइपुगेका छौँ। यो पनि मचेर्मो भिलेजमै पर्छ र यहाँ भाइहरू चाहिँ पुरै मजाले भलिबल खेल्दै बसिरहेको छ। अब हामी एकछिन यहाँनिर welcome to Macherma Kulung होटलमा चिया खाएर निस्किनेवाला छौँ। 2 घन्टाको हिँडाइपछिको 5-10 मिनटको रेस्ट, किनभने यो उकालो चढ्नु छ अनि डोले पुग्नुपर्ने छ लन्चको लागि। ओके, हामी मचेर्मोदेखि होग्ला जाँदाखेरि अन the way यो सानो बाटोमा दुईवटा याकसँग इन्काउन्टर भएको छ, त्यही भएर हामी अलिकति माथि यसरी डाँडामा बसेका छौँ, नभए चाहिँ याकले उडाइदिन्छ। सिङ हेर्नु न, सिङ आमामा तिखो ड्याङ हान्यो भने त एकैचोटि तल हो फेरि। ल हेर्नु भिर। अब हाम्रो गाइड पनि एकछिन तर्सिनु भएको छ कता जानुहुन्छ भनेर। दाइ अलिकति पछाडि जाउँ, सिङले त डुइको त्यसलाई उ ल अब ऊ डरायो डरायो डरायो, ऊ झन्डै हान्यो झन्डै हान्यो झन्डै हान्यो। ओ bro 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 bro, ल नमस्ते। ल अब बाटो क्लियर भयो, अब हामी अगाडि बढ्दैछौँ। अन the way फेरि पनि अर्को यो याक हो कि नाक हो इन्काउन्टर भएको छ र वेदर एकदमै क्लाउडी छ, पानी परिरहेछ अनि त्यही बेलामा म यसरी ग्रिन कलरको रेनकोट जस्तो प्लास्टिक लगाएर हिँडेको छु। रेनकोट त ल्याएको थियो तर भारी भएको कारणले मैले तलै छोडेर आएको छु। So I'm using the plastic अनि यसले पनि काम गरिरहेछ। अहिले चाहिँ पानी कम पर्न कम भयो, अब यो रेनकोट खोल्नुपर्छ। अनि यो याक हो कि अब नाक हो, अलिकति साइडबाट गएर थाहा हुन्छ, सायद याकै होला। यो ग्रिन कलर लगाएको भएर मजाले हेरिरहेछ घुरेर। अनि डर के भन्दाखेरि यिनीहरूले हान्यो भने चाहिँ एकैचोटि उडाइदिन्छ। So we have to be careful. हस् गरियो। अब मौसम एकदमै क्लियर छैन अहिले चाहिँ, अघि बिहान हिँड्दा जस्तो छैन। स्टिल डोला पुगेको छैन, हामी जाँदैछौँ, स्टिल अन the way. हामी अब मचेर्मोदेखि डोले पुग्न लागेको छौँ। यो सानो पुल छ, पुल क्रस गर्दैछौँ। हाम्रो गाइड हामीसँगै हुन्छ। अनि एकदमै स्केरी जस्तो टाइपको छ यो, चिप्लिन्छ कि भन्ने डर हुन्छ। सो केयरफुली जानुपर्ने हुन्छ। पड्केको छ खोला, मजाले गएर गइरहेछ यतादेखि। अब कुन खोला कतादेखि आयो, ऊ त्यहाँ माथि सजिलो रहेछ नि अब। ऊ त्यहाँ अब हामी यहाँभन्दा पनि माथि।
माथि छैन अब।
ऊ त्यहाँ छ त नि, त्यो गाउँ देखेनौ।
यहाँ राम्रो छ।
अब हामी यहाँनिर एकचोटि सोध्न लागेका छौँ, त्यसपछि अनि खाना कहाँ खाने भन्ने कुरो फिक्स हुन्छ। त्यसपछि अनि खाना खाएर अनि हामी नाम्चे हेड गर्छौँ। अब यो खाना खानको लागि एकचोटि सोध्नु पऱ्यो पहिला, त्यसपछि बल्ल अनि अब यो चाहिँ अब हामी आइपुगेको लगभग 1.5 आवरमा पुग्यौँ यहाँदेखि मचेर्मो भन्दा अलिक तल आएर। अब let's see है त, यो मजाको फुल छ, हेर्दाखेरि सूर्यमुखी सूर्यमुखी टाइपको, तर कुन फुल हो थाहा भएन, तर मजाको रहेछ। हामीले अहिले भर्खर डोलेमा खाजा खाएर अब नाम्चेतिर जाँदैछौँ। अब 4 आवर्सको रुट हो यो, अनि 4 आवर्ससम्ममा पुगिन्छ होला। 2:30 भएको छ, 6 बजीदेखि 6:30 बजीसम्म पुग्ने हाम्रो टार्गेट छ। हेरौँ यता चाहिँ अब चाहिँ उकालो सुरु हुन्छ, लगभग 1 घन्टा जस्तो उकालो छ अरे। अब बिचमा त्यस्तो के आयो भने अपडेट गरौँला। Thank you. हामी अहिले डोलेदेखि नाम्चे जाने बाटोमा बिचमा यो रोडोडेन्ड्रन फरेस्ट हुँदै गइराखेका छौँ र हाम्रो गाइड पनि सँगसँगै हुनुहुन्छ। अनि यो चाहिँ जङ्गलको बाटो हो। अब हामी फोर्से ट्याङ्ला भन्ने ठाउँ पुग्छौँ, त्यहाँदेखि अनि राइट जान्छौँ, नभए चाहिँ लेफ्ट गयो भने चाहिँ फोर्से भन्ने ठाउँ पुगिन्छ, फेरि त्यो भयो भने हराइन्छ। र यो बाटो हिँड्दाखेरि दिउँसो हिँड्नुपर्ने हुन्छ, राति हिँड्यो भने अलपत्र परिन्छ जस्तो छ, किनभने no signal, no sign, nothing at all. उयो हाम्रो गाइडले हामीलाई साथ दिइराख्नु भएको छ। अब खोलानेरी पुगेपछि अपडेट। हामी डोलेदेखि नाम्चे जाँदाखेरि बिचमा पर्ने मुङडाँडा उकालो चढ्दैछौँ। यो एकदमै एकोहोरो उकालो छ, लगभग 1देखि 1.5 घन्टासम्मको। मोर देन 45 मिनट्स हामी हिँडिसकेका छौँ, स्टिल उकालो सकिएको छैन। यता पनि छ, जोइन हुन्छ। अनि बाटोहरू जङ्गल जस्तो बिचमा छ, कहिलेकाहीँ कन्फ्युज पनि हुन्छ।
जस्तै अहिले भइयो। र हाम्रो प्राइमेरी टार्गेट नाम्चे हो। सो अब हामी बिस्तारै अब एक घन्टासम्ममा यो उकालो कट्यौँ भने चाहिँ अनि फेरि डिसेन्ट ओह्रालो छ, अनि त्यहाँ गएर ब्रेक लिन्छौँ हामी। त्यसपछि चाहिँ अनि नाम्चे सरासर पुगिन्छ। I love keep you updating soon.
एकछिन, 2 घन्टा 15 मिनट।
गाइज, हामी डोलेदेखि मुङडाँडाको टुप्पोमा पुगेको छौँ। हामीलाई चाहिँ टोटल 2 घन्टा 15 मिनट लागेको छ र अब साँझ साँझ पर्न लागेको छ। अब एकैछिन यहाँनिर हामी कालो चिया खाएर अनि अगाडि बढ्नेवाला छौँ। के भन्दा यहाँ खाने कि तल उसमा चाहिँ खाने?
तलै जाउँ तलै।
तलै खाऊँ है। ल, प्लान चेन्ज भयो, हामी यहाँ नखाने भयौँ, तल गएर खाने भयौँ। त्यहाँ चाहिँ तल ब्रेड, घरेलु ब्रेड पनि खान पाएको थियो अस्ति हामी आउँदाखेरि, बाटोमै स्वागत गरेर दिनुभएको थियो। सो हामी त्यहीँनिर गएर चिया खाने भनेर सोचिरहेको छौँ, ब्ल्याक टी। अब यहाँ मिल्क टी खान चाहिँ अलिक गाह्रो हुन्छ, पाउडरवाला दुध हुन्छ र अलि अनहेल्दी होला भनेर। सो अब हामी यो एउटा नियम छ, यस्तो फ्ल्यागहरू छ भने चाहिँ यसलाई राइट पारेर हिँड्नुपर्ने अरे। सो हामी राइट पारेर हिँडेका छौँ। अब यहाँ पनि भलिबल चल्दैछ मजाले। यतापट्टि भ्यू पोइन्ट गेस्ट हाउस भनेर छ, सायद यहाँनिर राम्रो भ्यू देखिन्थ्यो होला, तर कुहिरो लागेको भएर देखिँदैन। हाम्रो गाइड यहाँ बस्नुहुन्छ होला भनेर त उहीँ तलसम्म जानुहुन्छ जस्तो छ। यो हाम्रो गाइड हो दाइ, गोक्योदेखि आएको, छोडेको छैन, बाटो देखाउँदै हिँड्छ। यो पुच्छर पनि ठाडो भयो अब चाहिँ। अब हामी आधी घन्टामा तल पुग्छौँ। यस्तरी हिँड्छौँ, यस्तरी हिँड्छौँ, सुपरम्यान। ल तल पुगेपछि अपडेट गर्नेछु गाइस। अब चाहिँ ओह्रालो हो।
सास बढेको छैन कि?
हामी अहिले सनासनेरी पुगेका छौँ, 3610 मिटरमा छ र यहाँदेखि चाहिँ सिजनमा आमा दब्लम मजाले देख्न सकिन्छ। अहिले पुरै क्लाउड भएर छेलिएको छ। अस्ति हामी तलको बाटो जाँदा चाहिँ देखाएको थियौँ, त्यतिखेर पनि भिडियोहरू बनाएको छ। तर अहिले चाहिँ यहाँदेखि चाहिँ एकदमै राम्रो ब्युटिफुल भ्यू देखिन्थ्यो, तर बादलले छेकिदियो। गाइस, हामी चाहिँ अहिले यो ठ्याक्कै एभरेस्ट बेस क्याम्प र गोक्यो जाने बाटो छुट्टिएको ठाउँमा पुगेका छौँ, जसलाई चाहिँ सनासा एलिभेसन 3600 मिटरमा लेखिएको छ। अनि यहाँनिर चाहिँ गोक्यो जानको लागि 16 आवर्स वक भनेको छ। हामी चाहिँ ठ्याक्क अहिले गोक्योदेखि नै यहाँसम्म आइपुग्दाखेरि ओभरअल टाइम भन्नु पर्दाखेरि एक्ज्याक्टली हामी 5:47, 5:45, 9:45, 5:45 गर्दाखेरि अलमोस्ट 8 टु 9 आवर्समा यहाँ पुगिसकेका छौँ। सो यो 16 आवर्स वक्सभन्दा पनि एकदमै अगाडि नै पुगिसकेका छौँ। So it's really nice to be here. अनि यहाँनिर इन्फर्मेसन दिन हेर्न सकिन्छ, कसलाई कता कता जानुपर्ने, के के गर्नुपर्ने यहाँदेखि हेरेर अनि त्यही अनुसार मुभ अन गर्न सकिन्छ। हामीले यहाँदेखि नै एभरेस्ट बेस क्याम्प गएर अनि उतादेखि चाहिँ गोक्यो ट्राभल गरेर आएको हौँ। जुन चाहिँ गोक्यो 16 our walks भनेको छ, त्यो चाहिँ हामीले अलमोस्ट 8 टु 9 आवर्समा यहाँदेखि कम्प्लिट गरेका छौँ। Thank you. हामी चाहिँ केन्जोमादेखि अब नाम्चीतिर जाँदैछौँ। अब 1 घन्टामा पुगिन्छ होला। हेडलाइट बालेर जाँदैछौँ, त्यसैले सायद केही पनि देखिँदैन, अँध्यारो भइसकेको छ। त्यही पनि हामी पुग्ने प्रयासमा छौँ। यात्रा हाम्रो स्टिल जारी छ। अब 1 घन्टा पुगेपछि अनि हामी विश्राम गर्नेछौँ।
1 घन्टा 10 मिनटमा आइपुग्नेछौँ।
हामी 7:20मा नाम्चे पुगेका छौँ र 9:35मा गोक्योदेखि हिँडेका थियौँ। 16 आवर्स भनेको थियो, तर हामी अलमोस्ट 8 to 9 hours खानासाना खाइवरी आइपुगेका छौँ। आजको हाम्रो रात्रि बास चाहिँ होटेल नाम्चेमा हुनेछ र आज हामी यहीँ बस्नेवाला छौँ। टुक लङ टाइम, आउनको लागि टाइम लाग्यो। हेलो दिदी। यो गाइज, अब चाहिँ हामी नाम्चे बजारमा छौँ।
ब्याक टु नर्मल होइन?
Back to normal. अब हेयर कट गर्न लागेको नाम्चे बजारमा। कति हाइट अरे यो?
3440।
3440 हाइटमा आएर अब कपाल काट्दैछौँ। खासै धेरै कपाल त छैन, तर 14-15 दिन भइसक्यो, अलिक लामो भयो जस्तो लाग्यो अनि काट्नु लाग्यो। बियर्ड त नकाट्ने ब्रो, कहाँ त्यो होइन, यत्तिकै राख्ने हो।
जिरोमा हो?
हजुर, जिरोमा। दिदीको नाम चाहिँ?
डोमा शेर्पा।
डोमा शेर्पा दिदीले अब कपाल काटिदियो हुनुहुन्छ। ल। त्यो सबै घामले उयो निस्क्यो कि, अनि त्यही भएर काट्दिएको। मान्छेको कपाल भएको मान्छेको डेन्ड्रफ हुँदैन, कपाल नभएको डेन्ड्रफ हुन्छ बेसी।
कहाँदेखि आउनुभएको हजुर?
हामी त हिजो गोक्यो। इबिसी पुगेर आएको।
ए हजुर।
डेन्ड्रफ हो कि छाला निस्क्यो?
यो त फङ्गल जस्तो छ।
दाइ, डेन्ड्रफ हो कि छाला निस्क्यो यो मेरो?
ड्यान्ड्रफ पनि के हो कि अब यो ड्यान्ड्रफ पनि छाला निस्केको कि अब हिटमा पनि थियो, अब गएपछि थाहा हुन्छ। 2-4 दिन यसो सफा गरेपछि थाहा हुन्छ।
वास गरौँ है।
हुन्छ, हुन्छ।
वास गरेको हुन्छ, बिजोग हुन्छ यस्तो।
अँ। सक्यो दिदी?
सक्यो। वास गरौँ अनि।
हुन्छ। अब चाहिँ हामी वास गर्न लाग्यो कपाल। सुत्ने है?
हस्।
सक भयो जस्तो भइसक्यो भनेर।
अनि कहाँ बोलाएको समय लाग्छ होइन?
मेरो दारी मिलाउन चाहिँ टाइम लाग्छ, अरूको कपाल काट्नु टाइम लाग्छ, मेरो दारी काट्न टाइम लाग्छ।
अझै धेरै दुखाइछ।
कपालभन्दा दारी ज्यादा रहेछ।
साफ भयो कि होइन, त्यही भएर अब मसल बिल्ड गर के।
खाने गर्नु त। अब नगर्नु होला नि।
कस्तो भने तिमीले अब एक्सर्साइज गरेर तिम्रो फ्याट गयो होइन, अब मसल
होइन, अब राख्नु।
खाना
मसल बिल्ड गर्ने बित्तिकै टोनहरू हुन्छ होइन, त्यो बेटर हुन्छ क्या।
मासु खानु न, मासु हरेक दिन।
प्रोटिन हो। तर कस्तो छ भने सप्लिमेन्टहरू, न्युट्रिसनल सप्लिमेन्टहरू हुन्छ नि, हो कि होइन जस्तो लाग्छ कि।
तपाईँले काठमाडौँ गएर पनि यस्तै आयो भने चाहिँ फङ्गलको स्याम्पू लिनु हो, सबै जान्छ।
ल।
मेडिकलबाट त्यो स्याम्पू पाइन्छ अनि।
तिमीलाई अब चाहिँ त्यो मसल बिल्ड गर क्या, बेटर लाग्छ कि।
जेम्स स्कुलबाट आएको पिक्चर।
को कहाँ
जेम्स स्कुलबाट आएको पिक्चर।
जस्तो को?
हजुर।
पहिलाको।
अहिले स्कुल होस्टेल सकेर घर आएको।
होस्टेलमा खाना नपाउँदा।
यता आउनुहोस्।
10 बजे।
हामी इन्डिया।
9:52.
के हामी अर्डर गर्दै गर्नु हामी जाँदैछौँ।
रेडी भइहाल्छ, ड्राई गर्नु।
हस्, thank you. ल गाइज, यो होटल नाम्चेदेखि अब हामी निस्किन लाग्छौँ। अब आज चाहिँ हाम्रो प्राइमेरी टार्गेट लुक्ला पुग्ने हो। अनि यहाँनिर अब हामीले खानासाना खाएर निस्किनु लागेको हो। सो एकदमै राम्रो छ ठाउँ, मजाको छ। कति बज्यो त है?
खै 12 बजे होला।
11:45मा हामी निस्केका छौँ। हाम्रो 5 बजेसम्म पुग्ने गोल छ। अब हेरौँ के हुन्छ। यो चाहिँ नाम्चे बजार। आउँदाखेरि पनि अस्ति आउँदाखेरि अलिक राति राति भएको थियो र हामीले खासै भ्यूहरू देख्नु पाएको थिएन।
हाम्रो म त दाइले गाइरहेको जस्तो लागिरहेको कि, हे गर्दाखेरि अरे दाइ भनिरहेको कि।
हामी त हे भन्ने जान्नु पऱ्यो गएको मान्छेले।
राइट ह्यान्ड दाइ। सो यहाँ देख्न सक्नुहुन्छ सानो सानो खालको ठाउँहरू छ। यहाँनिर क्याफे 8848 यहाँ पनि छ, अनि बिरामी पर्नु भने फार्मेसी पनि छ, कफी सपहरू पनि छ। अहिले पनि निस्किँदो रहेछ यस्तो यस्तो। अनि यहाँनिर अब सोलोमनहरू, शेर्पा गियरहरू पाइन्छ। यसमा ब्ल्याक डायमन्ड अनि शेर्पाको एडभेन्चर गियरहरू पनि पाइन्छ, देख्न सक्नुहुन्छ। नाइस क्यापहरू भाइ, एकैछिन ल। हामी जोरसेले भएर मोन्जो हुँदै तल झर्दैछौँ, लुक्ला जाँदैछौँ र बिच बाटोमा यहाँ टमाटर, अम्बा अनि गाजर अनि काँक्रो छ। अम्बाको चाहिँ त्यही 50 रुपियाँ गोटा अरे। अनि अब हामी खान लागेको छौँ। हेर्दाखेरि रसिलो र मिठो छ, स्वादिष्ट छ। दाइहरू पनि खाने हो कि?
हामी सधैँ ट्राई गरेर आएको।
ए हो, ए ल ल।
त्यही त हेर्दै के एकदम राम्रो के टमाटर नि।
अब हामी अन the way यो खाएर अनि जाँदैछौँ। हस् हस् हस्। हामी मोन्जोदेखि लुक्ला जाँदाखेरि तलपट्टि आएर काँक्रो खाइसकेपछि अलिकति तल आइसकेपछि त्यहाँनिर बाटो बिग्रा भएर बाटो बनाउँदैछु। अनि हामी तल झरेर खोलाको तिरैतिर जाँदैछौँ। यहाँको लोकल भाइहरूले भनेअनुसार यो बाटो अलिक छिटो पुगिन्छ अरे माथिको भन्दा, त्यो उकालो चढ्नुभन्दा यो बेस्ट हुन्छ भनेर हामी यो बाटो जाँदैछौँ। र यहाँनिर ट्राफिक जाम भएको छ खच्चडले गर्दाखेरि, र हामी उनीहरूलाई फलो गर्दै जाँदैछौँ। बिचमा त धराप नै परेको थियौँ, अगाडि पनि खच्चड पछाडि पनि खच्चड, हामी बिचमा थियौँ। अनि एउटा ठाउँमा साइड लगाएर बाटो दिएका छौँ। यो चाहिँ यहाँको ट्रेडिङ गर्ने गाडी जस्तै हो, अरूको सोर्सहरूभन्दा खच्चड अनि याकहरू धेरै प्रयोगमा आउँछन्। खोलाको तिरैतिर जाँदैछौँ अनि पानी परेकोले हुँदाखेरि बाटो पनि चिप्लो चिप्लो छ, एकदमै विचार गरेर हिँड्नुपर्ने हुन्छ। यहाँनिर पानी पनि माथिदेखि बगेर आइरहेछ र एकदम केयरफुल भएर हिँड्नुपर्छ, स्लिपरी छ। पछाडिदेखि फेरि खेदाएको भएर हामी कुदेका छौँ। यहाँनिर आउँदैछ, अझ झन् कुद्दै आइरहेछ। सो अब हामी साइड लाग्नेछौँ। ए घोडा त होइन, खचडै हो। अघिदेखि अघिदेखि हामी यसरी नै भाग्दै, बाटोमा लुक्दै, बाटो दिँदै उनीहरूको लागि अगाडि जानलाई छोडिदिइरहेको छौँ। अब सायद अगाडिदेखि उकालो छ र यहाँ ट्राफिक जाम हुनेछ। हामीले बुझेअनुसार एकचोटिको ट्रेडिङ एउटा ठाउँदेखि अर्को ठाउँसम्म लगेको 1500 रुपियाँ जति लिन्छन् यिनीहरूले चार्ज। यहाँको लोकलहरूको यो अर्को स्रोतको आम्दानी हो। अब उकालो चढ्नु पर्नेछ। सायद उताको मान्छे हिँड्ने बाटो होला, यो चाहिँ खच्चडहरू हिँड्ने बाटो होला के होइन? यहाँ दुईटा बाटो छ, अगाडिको बाटो हामी छोडेर यो अझै अगाडिको बाटो आएको हौँ। सायद यो खच्चड हिँड्ने र याक हिँड्ने बाटो हो, तर अलिकति स्लिपरी रहेछ यो त। अब यहाँ भिडियो बनाउनु गाह्रो हुन्छ, सो I'm stopping here. Finally हामी नाम्चेदेखि हिँडेर 7:30 बजे लुक्ला पुगेका छौँ। अब यो बजार अलिकति ठुलो नै छ, दिउँसो हेर्दा अर्कै देखिन्छ, राति त अँध्यारोमा केही पनि देखिँदैन। अहिले still going towards the hotel. आजको होटल चाहिँ नेक्स्ट टु एयरपोर्ट छ। अब विदिन 2 to 5 minutes हामी त्यहाँ पुग्नेछौँ। एकदमै थाका छ, जाँदाखेरि जस्तो सजिलो भएन, पानी पर्यो बिच बाटोमा, भिजिएको छ, निथ्रुकै भइया, अनि उकालो अनि चिप्लो बाटो, त्यसले गर्दाखेरि अलिकति टाइम लाग्यो हामीलाई हिँड्नमा। अब होटल गएर फ्रेस भएर अनि भोलि फ्लाइट छ, भोलिको फ्लाइट क्याच गर्ने अनि भोलि काठमाडौँ पुगिन्छ। Keep you updated when reaching the hotel. त्यो चाहिँ रातिको लुक्ला एयरपोर्ट आँखाले चाहिँ देखिएको छ, सायद भिडियोमा क्याप्चर केही पनि नहोला। अब हामी यसकै छेउको होटलमा बास गर्नेवाला छौँ, ताकि बिहान एयरपोर्ट डाँडादेखि तर ओर्लिँदाखेरि जुरुक्क उठेर प्लेन समात्ने तरिकाले। एकदमै टायर्ड भइरहेछ, थकित अवस्थामा छ, भोक पनि लागेको छ। अब होटल पुगेपछि खाइन्छ। हामी हाम्रो होटल पुगेका छौँ, हिमालय लज, जुन चाहिँ एयरपोर्ट नजिकै छ। अब भित्र जाँदैछ हामी। नाइस लज, यो लज इन्ट्री पोइन्ट यही हो। हामी जाँदैछौँ। नाइस भ्यू, राम्रो छ। अब this was our room. अब हामी, गुड मर्निङ गाइस। अब हामी चाहिँ रुमलाई टाटा बाई बाई गर्दै निस्किँदैछौँ। लुक्लाको लास्ट डे, खुम्बु रिजनको लास्ट डे, लास्ट मर्निङ। यता पनि दाइहरू प्रिपेयर हुनुहुन्छ। Hello hello. अनि अब तल जाँदैछौँ, त्यहाँ पैसा सैसा तिर्नुपर्छ। अनि 6:50को ट्रेन छ, के अरे प्लेन छ। अलरेडी 6 बज्न लागिसक्यो। एन्ड यो हामी बसेको होटेलको भ्यू।
Is nice. मजा छ। एयरप्लेन त्यहीँ अगाडि हो, देख्न सकिन्छ। हेलिकप्टर आएर ल्यान्ड गरेर बसिरहेको रहेछ। अनि यो गार्डन छ, यस्तो छ होटल। एयरपोर्टकै छेउमै, जसले गर्दा चाहिँ हामीलाई बिहान उठेर निस्किन सजिलो हुन्छ भनेर पनि गरेको। यहाँनिर एउटा नाइस पप्पी छ। छोड छोड छोड। अनि गिभ्स the way. हामी यहाँ काउन्टरमा आइपुगेका छौँ। सो होटल पनि मर्निङ भाइ, एउटा ब्ल्याक टी खाइदिउँ न है। ल, अब हामी निस्किँदैछौँ, ढिलो भयो अरे, फोन आइसकेको छ। So we are on our way. यति त हो नि, अरू के त होइन नि। अब हामी तल हिँड्दैछौँ। एउटा ठाउँमा बसेको थियौँ हामी। र एयरपोर्ट जाने कता हो? हामी अब जाँदैछौँ। यो चाहिँ तेन्जिङ हिलारे विमानस्थल नागरिक उडान कार्यालय, लुक्ला, सोलुखुम्बु। यहाँबाट अब हामी अगाडि बढ्दैछौँ। यो चाहिँ अब डिपार्चर प्लेस, हामी एयरपोर्ट पुगेका छौँ। यो एयरपोर्ट हो। हामी चाहिँ अब लुक्लादेखि काठमाडौँको लागि उड्दैछौँ।